नमस्कार, हार्दिक स्वागत छ तपाईलाई अस्ट्रो नेपाल भाइब्स च्यानलमा। आज मिति विक्रम सम्वत 2083 साल वैशाख महिनाको 21 गते सोमबार, अंग्रेजी मिति अनुसार मे 4 तारिक 2026। आजको दिन तपाईको जीवनका लागि कति महत्त्वपूर्ण छ? के आज आर्थिक पक्ष बलियो रहनेछ? कामकाज, व्यापार, प्रेम सम्बन्ध, स्वास्थ्य र भविष्य कुन क्षेत्रमा सफलता मिल्नेछ र कुन कुरामा आज विशेष सावधानी अपनाउनु पर्छ? आज हामी तपाईका लागि लिएर आएका छौँ आजको विशेष दैनिक राशिफल, जहाँ तपाईको दिनभरिको अवस्था, शुभ समय, शुभ संकेत, भाग्यशाली रंग र भाग्यशाली अंक सबै कुरा सरल, स्पष्ट र सकारात्मक भाषामा प्रस्तुत गरिनेछ। भिडियो अन्तिमसम्म अवश्य हेर्नुहोस्, किनभने अन्तिममा हामी प्रस्तुत गर्नेछौँ आजको साझा भाग्य सूत्र, जसले तपाईको सोच, कर्म र भाग्यलाई आज अझ ऊर्जावान र सकारात्मक बनाउनेछ। तपाई यो भिडियो कुन स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोस् र आफ्नो राशिफल पनि कमेन्ट गर्न नबिर्सनुहोला। मित्रहरू, च्यानलमा जति पनि नयाँ आउनु भएको छ कृपया च्यानल सब्स्क्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। देवी दुर्गाले सबैको रक्षा गरून्। तपाईको समर्थन नै हाम्रो लागि ऊर्जा हो। आजको राशिफल यस प्रकार छन्। मेश राशि। मेश राशिका जातकहरूका लागि आजको दिन आत्मिक ऊर्जा र पराक्रममा वृद्धि हुने समय रहेको छ। ग्रहहरूको गोचरीय स्थितिले तपाईको साहसलाई नयाँ उचाइमा पुर्याउनेछ, जसका कारण वर्षौंदेखि थातिरहेका वा अल्झिएका कामहरूलाई पूर्णता दिन तपाई सफल हुनुहुनेछ। विशेष गरी वैदेशिक व्यापार वा बाह्य देशसँग सम्बन्धित व्यवसायमा संलग्न हुनुहुन्छ भने आज सोचेभन्दा बढी लाभ प्राप्त हुने सुनिश्चित देखिन्छ। कार्यक्षेत्रमा तपाईको स्पष्ट वक्ता स्वभाव र नेतृत्वदायी भूमिकाको उच्च कदर हुनेछ, जसले गर्दा माथिल्लो ओहदाका व्यक्तिहरूबाट विशेष सहयोग र सद्भाव प्राप्त हुनेछ। आर्थिक पक्षमा आज लक्ष्मीको कृपा रहने देखिन्छ। कतै रोकिएको धन अचानक हात पर्नु वा पैतृक सम्पत्तिको विवाद टुङ्गिएर तपाईको पक्षमा आउनाले मन प्रसन्न रहनेछ। पारिवारिक जीवनमा भने अलिकति समय दिनु आवश्यक छ। जीवनसाथीसँगको सानो संवादले पनि सम्बन्धमा नयाँ चमक ल्याउनेछ। स्वास्थ्यको दृष्टिकोणले हेर्दा शिर सम्बन्धी समस्या वा नसामा केही खिचावट महसुस हुन सक्ने भएकाले योग र ध्यानमा जोड दिनु उपयुक्त हुनेछ। सामाजिक सेवामा रुचि बढ्नेछ र समाजका प्रतिष्ठित व्यक्तिहरूसँगको उठबसले तपाईको व्यक्तित्वमा निखार ल्याउनेछ। नयाँ सवारी साधन वा विलासी वस्तु खरिद गर्ने योजना आज कार्यान्वयन हुन सक्छ। आज तपाईको भाग्यशाली रंग गाढा रातो, जुन सौभाग्य र शान्तिको प्रतीक हो भने भाग्यशाली अङ्क 1 र 8 रहेको छ। वृष राशि। वृष राशिका व्यक्तिहरूका लागि आजको दिन धैर्य र संयमको परीक्षा लिने खालको भए पनि अन्त्यमा ठूलो सफलता हात लाग्ने योग छ। तपाईको स्थिर स्वभाव र कामप्रतिको लगावका कारण कार्यस्थलमा देखिएका जटिल व्यवधानहरू बिस्तारै हट्दै जानेछन्। आर्थिक दृष्टिकोणले आज खर्चको मात्रा केही बढे पनि त्यो लगानीका रूपमा पछि फलदायी हुनेछ। विशेष गरी कृषि, पशुपालन वा जग्गा जमिनको कारोबारमा संलग्न व्यक्तिहरूका लागि आजको समय निकै लाभदायक रहनेछ। नयाँ सम्झौतामा हस्ताक्षर गर्नु अघि कागजातहरू राम्ररी पढ्नुहोला, जसले भविष्यको जोखिमलाई टार्नेछ। पारिवारिक वातावरण अत्यन्तै सौहार्दपूर्ण रहनेछ। आमा बुबाको आशीर्वादले तपाईको आत्मबल बढ्नेछ र घरमा कुनै मांगलिक कार्यको रूपरेखा तयार हुन सक्छ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको साँझ विशेष रोमान्टिक रहनेछ। मनका कुरा आदान प्रदान गर्नाले आपसी विश्वासमा प्रगाढता आउनेछ। विद्यार्थी वर्गका लागि शोध वा अनुसन्धानमूलक कार्यमा सफलता मिल्नेछ र गुरुजनहरूको विशेष मार्गदर्शन प्राप्त हुनेछ। स्वास्थ्यमा भने खानपानको असन्तुलनले पेट सम्बन्धी केही गडबडी हुन सक्ने हुनाले शुद्ध र सात्विक भोजनमा ध्यान दिनुहोला। कला र साहित्यमा रुचि भएकाहरूका लागि आज नयाँ सिर्जना फुर्ने दिन हो। आज तपाईको भाग्यशाली रंग सेतो वा चम्किलो खरानी, जुन शान्ति र समृद्धिको प्रतीक हुनेछ भने भाग्यशाली अङ्क 2 र 7 रहेको छ। मिथुन राशि। मिथुन राशिका जातकहरूका लागि आजको दिन बौद्धिक क्षमताको सही सदुपयोग गर्ने अवसर प्राप्त हुनेछ। तपाईको बोल्ने शैली र तर्क गर्ने क्षमताले गर्दा आज असम्भव ठानिएका कामहरू पनि सहजै सम्पन्न हुनेछन्। विशेष गरी सञ्चार, पत्रकारिता वा शिक्षण पेसामा आबद्ध व्यक्तिहरूका लागि आजको दिन स्वर्णिम रहनेछ। तपाईको विचारले धेरैको मन जित्नेछ। व्यापार व्यवसायमा नयाँ प्रविधिको प्रयोग गर्नाले कामको बोझ घट्ने र आम्दानीको नयाँ बाटो खुल्ने देखिन्छ। साझेदारहरूसँगको सम्बन्धमा पारदर्शिता कायम राख्नुहोला, यसले तपाईको व्यावसायिक साख बढाउनेछ। मनमा नयाँ उत्साह र उमङ्ग छाउनाले घरको वातावरण पनि उल्लासमय रहनेछ। सन्तानको प्रगतिले छाती गर्वले चौडा हुनेछ भने दाजुभाइ वा दिदीबहिनीसँगको सम्बन्धमा आएको खटपट आज अन्त्य हुने सम्भावना छ। वैदेशिक अध्ययन वा रोजगारीका लागि प्रयास गरिरहनु भएकाहरूलाई कुनै शुभ समाचार प्राप्त हुन सक्छ। स्वास्थ्यका दृष्टिले आज फोक्सो वा श्वास प्रश्वासमा केही संवेदनशीलता अपनाउनु पर्ने देखिन्छ, त्यसैले स्वस्थ हावा र प्राणायाममा समय खर्चिनुहोला।
होला। छोटो दूरीको तीर्थयात्रा वा धार्मिक भ्रमणको योग बनेको छ, जसले तपाईलाई मानसिक शान्ति र आध्यात्मिक शक्ति प्रदान गर्नेछ। धन सञ्चय गर्ने नयाँ योजनाहरू सफल हुनेछन्। आज तपाईको भाग्यशाली रंग हरियो वा हल्का पहेँलो, जुन बुद्धि र विकासको प्रतीक रहनेछ भने भाग्यशाली अङ्क 3 र 5 रहेको छ। कर्कट राशि। कर्कट राशिका जातकहरूका लागि आजको दिन भावुकता र संवेदनशीलताको पाटो केही प्रबल देखिए पनि कर्मक्षेत्रमा भने यसले सकारात्मक प्रभाव पार्नेछ। चन्द्रमाको विशेष प्रभावका कारण तपाईको कल्पनाशीलतामा वृद्धि हुनेछ, जसले कला, साहित्य र सृजनात्मक कार्यमा लाग्नुभएका व्यक्तिहरूलाई नयाँ उचाइमा पुर्याउनेछ। कार्यस्थलमा सहकर्मीहरूको व्यवहारले सुरुमा केही तनाव दिए जस्तो लागे पनि तपाईको धैर्यता र सहनशीलताले अन्ततः सबैलाई प्रभावित तुल्याउनेछ। आज सरकारी निकायबाट हुने कामहरूमा केही ढिलासुस्ती हुन सक्छ, त्यसैले संयम भएर अघि बढ्नुहोला। आर्थिक दृष्टिकोणले आजको दिन मध्यम फलदायी रहनेछ। अनावश्यक विलासिताका वस्तुमा धन खर्च हुने योग रहेकाले बजेट बनाएर मात्र अघि बढ्नु बुद्धिमानी हुनेछ। लगानीका पुराना क्षेत्रहरूबाट सामान्य मुनाफा हात लाग्नेछ। पारिवारिक जीवनमा आमाको स्वास्थ्यलाई लिएर केही चिन्ता बढ्न सक्छ, त्यसैले विशेष ख्याल राख्नुहोला। घर जग्गाको कारोबारमा संलग्न हुनुहुन्छ भने आज कुनै पनि बैनाबट्टा गर्दा निकै सजग रहनुहोला। प्रेम सम्बन्धमा रहेकाहरूका लागि एकअर्काको भावना बुझ्नु नै आजको मुख्य चुनौती र सफलता दुवै रहनेछ। स्वास्थ्यमा जल तत्त्वको गडबडी वा रुगा खोकीले सताउन सक्ने हुनाले खानपानमा विशेष ध्यान दिनुहोला। आज तपाईको भाग्यशाली रंग सेतो वा दुधालो रंग रहेको छ भने भाग्यशाली अङ्क 2 र 4 रहेको छ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूका लागि आजको दिन एउटा नयाँ सूर्योदय सरह रहनेछ। तपाईको राशि स्वामीको अनुकूलताले गर्दा समाजमा तपाईको मान प्रतिष्ठा र दबदबा अझ बढेर जानेछ। प्रशासनिक क्षेत्र वा राजनीतिमा रुचि राख्नेहरूका लागि आज कुनै ठूलो जिम्मेवारी प्राप्त हुने सम्भावना प्रबल छ। लामो समयदेखि रोकिएका जटिल कानुनी प्रक्रियाहरू आज तपाईको पक्षमा फैसला हुन सक्छन्। व्यापारमा नयाँ लगानी गर्नका लागि आजको समय निकै शुभ छ। विशेष गरी धातु, मेसनरी वा निर्माण सामग्रीको व्यवसायमा संलग्नहरूलाई ठूलो आर्थिक लाभ मिल्नेछ। पारिवारिक क्षेत्रमा आज हर्ष र उल्लासको वातावरण रहनेछ। दाजुभाइ वा इष्टमित्रहरूसँगको सम्बन्धमा प्रगाढता आउनेछ र उनीहरूको सहयोगले कुनै महत्त्वपूर्ण व्यक्तिगत कार्य सम्पन्न हुनेछ। सन्तानको शिक्षा र करियरलाई लिएर मनमा रहेको दुविधा आज हट्नेछ। प्रेम जीवनमा नयाँ ऊर्जा सञ्चार हुनेछ र दाम्पत्य जीवनमा मधुरता छाउनेछ। विद्यार्थीहरूका लागि आजको दिन एकाग्रता बढ्ने र कडा परिश्रमको फल प्राप्त हुने समय हो। स्वास्थ्यको हिसाबले आज तपाई निकै स्फूर्तिलो महसुस गर्नुहुनेछ, तर पनि उच्च रक्तचाप भएका व्यक्तिहरूले अलि बढी तनाव लिनु हुँदैन। वैदेशिक यात्राको प्रयास गरिरहनु भएकाहरूका लागि आज सफलताको ढोका खुल्ने संकेत छ। आज तपाईको भाग्यशाली रंग सुनौलो वा गाढा सुन्तला रहेको छ भने भाग्यशाली अङ्क 1 र 5 रहेको छ। कन्या राशि। कन्या राशिका जातकहरूका लागि आजको दिन विश्लेषण, योजना र व्यवस्थापनमा केन्द्रित रहनेछ। तपाईको तार्किक क्षमता र मसिनो ढंगले काम गर्ने शैलीको कारण कार्यक्षेत्रमा देखिएका जटिल त्रुटिहरू सुधार्न सफल हुनुहुनेछ। आर्थिक दृष्टिकोणले आजको दिन अत्यन्तै सबल रहनेछ। नयाँ स्रोतबाट धन आगमन हुनुका साथै बचत गर्ने बानीले भविष्यलाई सुरक्षित बनाउन मद्दत गर्नेछ। यदि तपाई ब्याङ्किङ, लेखा वा तथ्याङ्कको क्षेत्रमा हुनुहुन्छ भने आज तपाईको पदोन्नति वा विशेष पुरस्कारको घोषणा हुन सक्छ। व्यापारमा नयाँ साझेदारीका लागि प्रस्तावहरू आउन सक्छन्, तर निर्णय लिनु अघि अनुभवीको सल्लाह लिनुहोला। पारिवारिक सम्बन्धमा भने अलिकति मतभेद हुन सक्ने संकेत छ। विशेष गरी बोलीको कारणले आफन्तहरू चिडिन सक्छन्, त्यसैले मृदुभाषी बन्ने प्रयास गर्नुहोला। घरमा नयाँ पाहुनाको आगमनले रौनकता थप्नेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि केही असमझदारी उत्पन्न हुन सक्छ, जसलाई संवादद्वारा हल गर्न सकिनेछ। विद्यार्थीहरूका लागि आजको दिन विशेष उपलब्धिमूलक रहनेछ र नयाँ सिप सिक्नका लागि निकै अनुकूल समय छ। स्वास्थ्यको सवालमा खुट्टा वा जोर्नीमा केही समस्या देखिन सक्ने भएकाले लामो समयसम्म उभिएर गरिने काममा सावधानी अपनाउनुहोला। धार्मिक र सामाजिक कार्यमा सहभागिता बढ्नाले मनमा सन्तुष्टि प्राप्त हुनेछ। आज तपाईको भाग्यशाली रंग हरियो वा गाढा निलो रहेको छ भने भाग्यशाली अङ्क 3 र 6 रहेको छ। तुला राशि। तुला राशिका जातकहरूका लागि आजको दिन सन्तुलन र सामञ्जस्यता कायम गर्ने विशेष अवसरको रूपमा रहनेछ। राशि स्वामीको अनुकूल प्रभावले गर्दा तपाईको व्यक्तित्वमा एउटा छुट्टै आकर्षण देखिनेछ, जसले सामाजिक र व्यावसायिक वृत्तमा तपाईको प्रभाव बलियो बनाउनेछ। विशेष गरी साझेदारीमा गरिएका कामहरूबाट आज सोचेभन्दा राम्रो प्रतिफल प्राप्त हुने योग छ। यदि तपाई कला, फेसन वा मनोरञ्जन क्षेत्रमा आबद्ध हुनुहुन्छ भने आज नयाँ परियोजनाको प्रस्ताव आउन सक्छ, जसले तपाईको करियरलाई नयाँ मोड दिनेछ। कार्यक्षेत्रमा देखिएका पुराना असमझदारीहरूलाई आफ्नो कूटनीतिक कुशलता प्रयोग गरेर सुल्झाउन तपाई सफल हुनुहुनेछ। आर्थिक पक्षमा आजको दिन निकै सन्तोषजनक रहनेछ। विलासिताका वस्तुहरूमा खर्च गर्ने इच्छा जागृत भए पनि बुद्धिमानीपूर्वक गरिएको लगानीले भविष्यमा ठूलो लाभ दिलाउनेछ। घर जग्गाको खरिद बिक्री वा सजावटका काममा आजको समय लगानी गर्नका लागि शुभ छ। पारिवारिक जीवनमा मधुरता छाउनेछ र जीवनसाथीको पूर्ण सहयोगले मन प्रसन्न रहनेछ। अविवाहितहरूका लागि विवाहको कुरा अगाडि बढ्न सक्छ। विद्यार्थी वर्गले आज आफ्नो अध्ययनमा नयाँ उत्साह र एकाग्रता महसुस गर्नेछन्। स्वास्थ्यको दृष्टिकोणले आजको दिन सामान्यतया राम्रो रहे पनि आँखा वा नसा सम्बन्धी समस्यामा केही सावधानी अपनाउनु उपयुक्त हुनेछ। धार्मिक अनुष्ठान वा परोपकारी काममा सहभागी हुनाले आन्तरिक शान्ति मिल्नेछ। आज तपाईको भाग्यशाली रंग सिमरक वा हल्का गुलाबी रहेको छ भने भाग्यशाली अङ्क 2 र 7 रहेको छ। वृषभ राशि। वृषभ राशिका व्यक्तिहरूका लागि आजको दिन दृढ संकल्प र कठोर परिश्रमको फल प्राप्त गर्ने समय हो। तपाईको भित्री शक्ति र अठोटले गर्दा जुनसुकै कठिन परिस्थितिमा पनि विजय प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा गुप्त शत्रुहरूले केही बाधा पुर्याउन खोजे तापनि तपाईको कार्यकुशलता र इमान्दारिताले उनीहरूको प्रयास विफल बनाउनेछ। विशेष गरी प्राविधिक अनुसन्धान वा सुरक्षा निकायमा कार्यरत व्यक्तिहरूका लागि आजको दिन पद प्रतिष्ठा बढ्ने समय छ। नयाँ कार्य योजना बनाउँदै हुनुहुन्छ भने आजको दिन त्यसको जग बसाल्न निकै उपयुक्त मानिन्छ। आर्थिक लेनदेनमा भने अलिकति सतर्कता अपनाउनु पर्ने देखिन्छ। कतै ऋण लगानी गर्दै हुनुहुन्छ भने कागजी प्रक्रियामा निकै ध्यान दिनुहोला। व्यापारमा भने क्रमिक सुधार आउनेछ र नयाँ बजार खोज्ने प्रयास सफल हुनेछ। पारिवारिक सम्बन्धमा केही गम्भीर छलफल हुन सक्छन्, जहाँ तपाईको सल्लाह निर्णायक साबित हुनेछ। प्रेम जीवनमा प्रगाढता आउनेछ र प्रेमी प्रेमिका बीचको विश्वास अझ मजबुत हुनेछ। सन्तानको प्रगतिले परिवारमा खुसीको लहर छाउनेछ। स्वास्थ्यको सवालमा आज केही रक्तचाप वा टाउको दुखाइको समस्या देखिन सक्छ, त्यसैले पर्याप्त आराम र ध्यानमा समय बिताउनुहोला। कसैको कुरामा लागेर हतारमा निर्णय नगर्नु नै आजको लागि उत्तम नीति हुनेछ। आज तपाईको भाग्यशाली रंग गाढा रातो वा कलेजी रहेको छ भने भाग्यशाली अङ्क 1 र 9 रहेको छ। धनु राशि। धनु राशिका जातकहरूका लागि आजको दिन ज्ञानको भण्डार र आध्यात्मिक चिन्तनमा वृद्धि हुने समय रहेको छ। तपाईको दार्शनिक स्वभाव र फराकिलो दृष्टिकोणले गर्दा समाजमा एउटा विशिष्ट स्थान बनाउन सफल हुनुहुनेछ। लामो दूरीको यात्रा वा वैदेशिक यात्राको योजना बनाइरहनु भएको छ भने आज त्यसको प्रक्रिया अगाडि बढाउँदा सकारात्मक नतिजा मिल्नेछ। उच्च शिक्षामा लागेका विद्यार्थीहरूका लागि आजको दिन निकै गौरवशाली रहनेछ र कुनै महत्त्वपूर्ण उपलब्धि वा छात्रवृत्ति प्राप्त हुन सक्छ। कार्यक्षेत्रमा माथिल्लो ओहदाका व्यक्तिहरूबाट तपाईको दूरदर्शी सोचको प्रशंसा हुनेछ। आर्थिक रूपमा आजको दिन निकै सबल रहने देखिन्छ। कतै फसेको धन फिर्ता हुनुका साथै नयाँ लगानीका ढोकाहरू खुल्नेछन्। धार्मिक संस्था वा शैक्षिक क्षेत्रमा गरिने दान पुण्यले तपाईको मान मर्यादा अझ बढाउनेछ। पारिवारिक वातावरण शान्त र सौहार्दपूर्ण रहनेछ। विशेष गरी पिता पितृ समानका व्यक्तिहरूबाट मार्गदर्शन र आशीर्वाद प्राप्त हुनेछ। सामाजिक काममा व्यस्तता बढ्नाले केही थकान महसुस भए पनि मानसिक सन्तुष्टि भने उच्च रहनेछ। प्रेम सम्बन्धमा रहेकाहरूले आफ्नो सम्बन्धलाई विवाहमा परिणत गर्ने सल्लाह गर्न सक्छन्। स्वास्थ्यमा कम्मर वा खुट्टा सम्बन्धी केही दुखाइ हुन सक्ने भएकाले भारी सामान उठाउँदा सजग रहनुहोला। आज तपाईको भाग्यशाली रंग पहेँलो वा स्वर्ण रंग रहेको छ भने भाग्यशाली अङ्क 3 र 5 रहेको छ। मकर राशि। मकर राशिका जातकहरूका लागि आजको दिन कर्मको उचित फल प्राप्त गर्ने र धैर्यताको मिठो प्रतिफल चाख्ने समय हो। शनिदेवको विशेष प्रभाव रहने यस राशिमा आज एउटा नयाँ जिम्मेवारीको अवसर आउन सक्छ, जसले तपाईको भविष्यलाई एउटा निश्चित र सुरक्षित दिशा दिनेछ। कार्यक्षेत्रमा तपाईले देखाउनु भएको अनुशासन र लगनशीलताको उच्च कदर हुनेछ। आज कतिपय चुनौतीपूर्ण कामहरूमा हात हाल्दा पनि तपाईको कार्यकुशलताले ती कामहरूलाई सफलतापूर्वक सम्पन्न गराउनेछ। सरकारी वा प्रशासनिक क्षेत्रमा अल्झिएका कामहरूले आज गति लिनेछन् र तपाईको पक्षमा निर्णय आउने बलियो सम्भावना छ। आर्थिक दृष्टिकोणले हेर्दा आजको दिन दीर्घकालीन लगानीका लागि अत्यन्तै शुभ छ। विशेष गरी फलाम, खनिज वा मेसनरी सामानको व्यापारमा संलग्न व्यक्तिहरूका लागि आजको दिन निकै मुनाफादायक रहनेछ। पुराना ऋणहरू चुक्ता गर्न र नयाँ आर्थिक योजना बनाउन आजको समय निकै अनुकूल छ। पारिवारिक जीवनमा केही गम्भीर छलफल हुन सक्छन्, जहाँ तपाईको तर्क र निर्णयलाई सबैले स्वीकार गर्नेछन्। प्रेम सम्बन्धमा रहेकाहरूका लागि एकअर्काप्रतिको भरोसा अझ प्रगाढ भएर जानेछ। स्वास्थ्यमा भने हड्डी वा जोड्नी सम्बन्धी केही समस्या देखिन सक्ने भएकाले शरीरलाई धेरै थकाइ नदिनुहोला। वैदेशिक क्षेत्रको काममा देखिएका बाधाहरू आज स्वतः हटेर जानेछन्। आज तपाईको भाग्यशाली रंग गाढा निलो वा कालो जुन स्थिरताको प्रतीक रहेको छ भने भाग्यशाली अङ्क 8 र 10 रहेको छ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूका लागि आजको दिन केही नयाँ प्रयोग गर्ने र आविष्कारशील कार्यमा संलग्न हुने समय रहेको छ। तपाईको मौलिक सोच र अरूभन्दा फरक शैलीले गर्दा समाजमा एउटा नयाँ पहिचान स्थापित हुनेछ। यदि तपाई प्राविधिक अनुसन्धान वा सामाजिक सेवाको क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईको कार्यको निकै प्रशंसा हुनेछ। नयाँ मानिसहरूसँगको भेटघाटले तपाईको व्यावसायिक सञ्जाललाई फराकिलो बनाउनेछ र भविष्यका लागि नयाँ सम्भावनाका ढोकाहरू खोल्नेछ। आज परोपकारी काममा मन जानेछ र कसैको उद्धार वा सहयोग गर्दा आत्मिक सुख प्राप्त हुनेछ। आर्थिक पक्षमा आजको दिन उतार चढाव पूर्ण रहे पनि आम्दानीको तुलनामा खर्चको मात्रा केही कम नै रहनेछ। पुराना लगानीहरूबाट केही प्रतिफल प्राप्त हुनाले आर्थिक बोझ हलुका हुनेछ। पारिवारिक वातावरण भने अलिकति संवेदनशील हुन सक्छ। घरका सदस्यहरू बीचको सानो कुरालाई लिएर विवाद बढ्न सक्ने भएकाले बोलेर भन्दा पनि मौन बसेर परिस्थितिलाई सम्हाल्नु बुद्धिमानी हुनेछ। प्रेम जीवनमा नयाँ रोमाञ्चकता आउनेछ र प्रेमी प्रेमिका बीचको यात्राको योग पनि बनेको छ। विद्यार्थीहरूका लागि आजको दिन केही अलमलपूर्ण हुन सक्छ, त्यसैले आफ्नो लक्ष्यमा ध्यान केन्द्रित गर्नुहोला। स्वास्थ्यको सवालमा पेट सम्बन्धी केही गडबडी हुन सक्ने भएकाले ताजा र स्वस्थ भोजनमा जोड दिनुहोला। आज तपाईको भाग्यशाली रंग आकाशी निलो वा बैजनी, जुन रचनात्मकताको प्रतीक रहेको छ भने भाग्यशाली अङ्क 7 र 11 रहेको छ। मीन राशि। मीन राशिका जातकहरूका लागि आजको दिन आध्यात्मिक चेतना र मानसिक शान्तिको खोजीमा व्यतीत हुने देखिन्छ। चन्द्रमाको प्रभावले तपाईको अन्तरात्माको आवाज बलियो हुनेछ, जसले गर्दा निर्णय लिने क्षमतामा वृद्धि हुनेछ। यदि तपाई शिक्षा, परामर्श वा धार्मिक क्षेत्रमा आबद्ध हुनुहुन्छ भने आज तपाईको बोलीले धेरैलाई प्रभावित पार्नेछ र तपाईको सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। कला र सङ्गीतमा रुचि भएकाहरूका लागि आज एउटा उत्कृष्ट सिर्जना गर्ने मौका मिल्नेछ। रोकिएका धन सम्पत्ति सम्बन्धी कामहरूमा आज केही सकारात्मक मोड आउन सक्छ। आर्थिक रूपमा आजको दिन सन्तोषजनक रहनेछ। कतै दान पुण्य गर्नाले वा अरूलाई सहयोग गर्नाले तपाईको भाग्यमा थप वृद्धि हुनेछ। व्यापारमा नयाँ सम्भावनाहरू देखिनेछन् र पुराना ग्राहकहरूसँगको सम्बन्ध पुनः सुदृढ हुनेछ। पारिवारिक जीवनमा आनन्द र सुखको अनुभूति हुनेछ। विशेष गरी सन्तानको तर्फबाट कुनै सुखद समाचार प्राप्त हुनाले घरमा उत्सवको वातावरण छाउनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन निकै भावनात्मक र यादगार रहनेछ। विद्यार्थी वर्गका लागि उच्च शिक्षा वा वैदेशिक अध्ययनको आवेदन दिन आजको समय निकै फलदायी रहनेछ। स्वास्थ्यको दृष्टिकोणले आज आँखा वा खुट्टामा केही समस्या देखिन सक्छ, त्यसैले प्राकृतिक उपचार र आराममा ध्यान दिनुहोला। आज तपाईको भाग्यशाली रंग सुन्तला वा हल्का पहेँलो, जुन पवित्रता र ज्ञानको प्रतीक रहेको छ भने भाग्यशाली अङ्क 3 र 9 रहेको छ। र अन्तिममा आजको साझा भाग्यसूत्र। आदरणीय दर्शकवृन्द, राशिफलले त एउटा मार्ग निर्देशन मात्र गर्ने हो, तर तपाईको जीवनको असली रचयिता तपाई स्वयं हुनुहुन्छ। आजको लागि हाम्रो साझा भाग्यसूत्र यो छ कि परिस्थिति जुनसुकै होस्, आफ्नो मनको शान्ति र ओठको मुस्कान कहिल्यै नगुमाउनुहोस्, किनकि समय कहिल्यै एकनास रहँदैन। यदि आज अँध्यारो छ भने भोलि बिहानी पक्कै हुनेछ। तपाईको एउटा सानो सकारात्मक सोचले पुरै दिनलाई ऊर्जावान बनाउन सक्छ। त्यसैले अरूको आलोचनामा समय खर्चिनुभन्दा आफ्नो व्यक्तिगत विकासमा ध्यान दिनुहोस्। मेहनत यति शान्त भएर गर्नुहोस् कि तपाईको सफलताले नै संसारमा ठूलो आवाज निकाल्न सकोस्। आजको दिन तपाईहरू सबैका लागि अत्यन्तै शुभ रहोस्। यसका साथै आजको राशिफल यही समाप्त हुन्छ। राशिफलमा जे जस्तो भनिए पनि तपाईहरूले सकारात्मक सोचका साथ आफ्नो दैनिकी सुरुवात आफ्नो कार्यमा निरन्तर लागिराख्नुहोला। अवश्य पनि सफलता मिल्नेछ। शुभ दिन।